हजुर, उम्मेदवारी दर्ता भयो।
कतिको उत्साहित हुनुहुन्छ?
होइन, हामी उम्मेदवारी दर्ता गर्न आउँदा नेपाली काँग्रेस पार्टीका सम्पूर्ण साथीहरू, यो क्षेत्र नम्बर 5 का थुप्रै आदरणीय मतदाताज्यूहरू धेरैको उपस्थिति थियो, उत्साहजनक उपस्थिति छ। त्यसैले उत्साहजनक छ भनेर भन्दा हुन्छ जस्तो लाग्छ।
निर्वाचनमा तपाईँ उम्मेदवार दर्ता गर्न आइरहँदाखेरि उत्साहजनक उपस्थिति त देखियो, फेरि आचार संहिताले त अलि धेरै ल्याउनु भयो कि भनेर आचार संहिता आकर्षित हुने हो कि भनेर पनि भन्छन्।
होइन, मतलब यति मान्छे ल्याउनु भनेर त भनेको थिएन। हामीले कुनै त्यस्तो बाजा गाजा तामझाम केही गरेको छैन। अब साथीहरू चाहिँ निर्वाचनमा उम्मेदवारी चयन गर्ने सन्दर्भमा चाहिँ सहभागी हुन आउनुभयो। त्यसले मेरो विचारमा कुनै आचार संहिता उल्लङ्घन गरेको जस्तो लाग्दैन।
अब यसअघि पनि तपाईँलाई जिताएर पठाए, अब जिताएर पठाउनुको पर्ने कि कारणहरू, आधारहरू के?
मतलब मैले थोरै समय काम गर्ने मौका प्राप्त गरेको थिएँ, त्यो कामको मूल्याङ्कन पनि हुन्छ। मैले थोरै समय प्रतिनिधि बनेर व्यवहार गर्ने एउटा समय पनि प्राप्त गरेको थिएँ, त्यो व्यवहारको पनि मूल्याङ्कन हुन्छ। अब मैले राष्ट्रिय राजनीतिमा थुप्रै कुराहरू प्रस्तुत पनि गरेको छु, ती प्रस्तुतिहरूको सन्दर्भ पनि जोडिन्छ होला। यहाँ केही कामहरू पनि भएका छन्, त्यो विषय पनि जोडिन्छ होला। गर्न नसकेका कुराहरूमा चाहिँ क्षमा माफी माग्ने, के कारणले भएन भनेर भन्ने र फेरि कसरी गर्छु भनेर भन्ने कुराहरू नै आम मतदाताका बिचमा जाने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ।